प्रणाम। आज हामी बाँसुरीको धुन सुनेर भन्ने श्रीकृष्ण भजनको रिलिज हुँदैछ अहिले हाम्रो। र अहिले हामी मञ्चमा हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र म एउटा उहाँ हाम्रो आदरणीय व्यक्तित्वलाई सम्मान गर्न जाँदैछु। हाम्रो भजनको मोडल हाम्रो सफल अधिकारी, सफल व्यवसायी हुन्छ, यसै होटलको अनर हुनुहुन्छ। मेरो यो श्रीकृष्ण भजनको हे कृष्ण बाँसुरीको धुन सुनेर भन्ने भजनको सबै क्यामराम्यान उहाँ, एडिटिङ उहाँ, सम्पूर्ण हाम्रो सुशान्तजीले पनि गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। धुन सुनेर भन्ने भजनको श्रीकृष्णजी मेरो छोरो, आफ्नै छोरो हो, कलाकार हो र मेरो आफ्नै छोरो श्रीकृष्णको बाँसुरीको धुन सुनेर बाँसुरी बजाउनु भएको छ उहाँले।
बाल कलाकार।
हे कृष्ण बाँसुरीको धुन सुनेर आयौँ हामी घरको काम छोडेर भन्ने श्रीकृष्ण भजनको अब रिलिज हुँदैछ है त। ल।
फुल साउन्ड नगर्नु, फुलमा लगाइदिनु।
सुरुबाट हेर्नु है ल।
प्रणाम। आज हे कृष्ण बाँसुरीको धुन सुनेर भन्ने भजन स्वयं म आफैले लेखन मेरो आफ्नो हो, शब्द मेरो हो, स्वर पनि मेरो आफ्नै हो र यो मेरो पहिलो प्रयास हो। श्रीकृष्ण जन्माष्टमीको अवसरमा मैले यो भजन आज प्रकाशित गर्दैछु र रिलिज भइसक्यो, भर्खर मात्र रिलिज भयो हाम्रो। र यो अब अहिले भगवान्प्रति एउटा आस्था, मान्छेको आस्था कस्तो हुन्छ त, हामी यो संसारमा के को लागि आयौँ त भन्ने कुरालाई लिएर मैले यो भजन प्रस्तुत गरेको छु।
नमस्कार, मेरो नाम चेतराज कँडेल। यो अहिले हाम्रो युवराज बरालजीको जुन भजन भर्खरै हामी रिलिज गऱ्यौँ र यो यति मार्मिक शब्द छन् यसमा र यसलाई किशोर तिवारीजीले एरेन्ज गरेर उहाँको स्टुडियोमा रेकर्ड भएको थियो र यसलाई निर्देशन गर्ने अवसर उहाँले मलाई दिनुभयो। सर्वप्रथममा म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र भजनमा निहालेर हेर्दा हे कृष्ण, हामी हजुरको शरणमा आयौँ, यो संसार क्षणवान नाशवान रहेछ, क्षणिक रहेछ, आखिर जन्मेपछि मर्छ व्यक्ति निश्चित छ, तर पनि व्यक्ति भौतिक संरचनातिर, भौतिकवादतिर कता कता अल्लिरहेको छ। त्यस कारणले यस्ता अशान्त वातावरणमा हुर्किरहेका ती व्यक्तिहरूलाई शान्त वातावरणमा यता डोर्याउने काम यो भजनले गरिरहेको छ। त्यसकारण यो भजन अत्यन्त सबैले तपाईँहरूले यो यहाँको यो अहिलेको मिडिया मार्फत म जो बोल्दैछु, यो मिडिया मार्फत जो जसले सुन्दै हुनुहुन्छ उहाँहरूले यो भजनलाई सेयर, सब्सक्राइब र साथसाथै कमेन्ट पनि गर्नुहोला। र भजन हो, यसले आत्मशान्ति दिन्छ। भौतिक विषयले कहिल्यै पनि शान्ति प्राप्त हुन सक्दैन। सुख सुविधा हुन्छ तर भित्र मन जलिरहेको हुन्छ, तर भगवानको नामले मन प्रसन्न हुन्छ, आत्मसन्तुष्ट हुन्छ। बधाई छ उहाँलाई, धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार। म पर्यटन व्यवसायी तथा होटल व्यवसायी सफल अधिकारी। युवराजजी र मेरो सम्बन्ध धन्नै, हाम्रो भेट धन्नै 4 वर्ष अगाडि भएको थियो। भेट हुने क्रममा हामी जुन रूपमा साथीको रूपमा अगाडि बढ्दै गर्दा हरेक कुरामा हामी सहकार्य गर्दै जाउँ, हरेक व्यवसायमा लगायत हरेक यो म्युजिक इन्डस्ट्रीमा पनि सहकार्य गर्दै जाउँ भन्ने क्रममा हामीले विभिन्न टेलिसिरियलहरूमा अभिनय गर्दै जाने क्रममा होइन, युवराजजीले म आफै पनि केही रचनाहरू मेरा छन् सफलजी, त्यसमा हामी सहकार्य गरेर अगाडि बढौँ भन्ने उहाँको मनसायसँगै त्यसमा तपाईँले गर्ने हर काममा मेरो साथ रहन्छ युवराजजी, तपाईँ अगाडि बढ्नुहोस्, त्यसको लागि म साथमा छु भनेर हामीले यसलाई एउटा युवराजजीलाई साथमा लिएर, उहाँले हामीलाई साथमा लिएर हामीले विभिन्न चरणमा विभिन्न आधुनिक गीतहरू आए, विभिन्न टेलिसिरियलहरू आए। हामीले यसै क्रममा हामीले एउटा धार्मिक आस्थालाई पनि जोड्नुपर्छ भन्ने हेतुले युवराजजीले हे कृष्ण नाम गरेको भजन जुन आजैको मितिबाट बजारमा ल्याउनु भएको छ, उहाँको युट्युब च्यानल युवराज बराल युट्युब च्यानलमा भर्खरै उहाँको उक्त भजन युट्युबमा प्रसारणमा आएको हुँदाखेरि सम्पूर्ण दर्शकहरूलाई हाम्रो यस भजनलाई माया गरेर हेरिदिनु हुन, उक्त युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अन्य दिनहरूमा पनि हामीहरूकै सहकार्यमा अन्य भजन आउँदैछन्, गीतहरू आउँदैछन्। अन्य हाम्रा आगामी प्रस्तुतिहरूलाई, हाम्रा पहिला युट्युबमा आइसकेका प्रस्तुतिहरू सबैलाई समग्र रूपमा हेरेर माया गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।